मल्ली चेकपोस्टबाट ती पाँचजना व्यक्तिहरू कोभिड-19 को प्रोटोकललाई उल्लङ्घन गरेर उहाँहरू सिक्किमभित्र पसे। उहाँहरूको आफ्नो परिवारमा आफ्नो बाबा बित्नु भएकोमा हामी पनि साँच्चै दुखित छौँ अनि संवेदना पनि प्रकट गर्छौँ। तर उहाँहरू पाँचजना सिक्किमभित्र छिरेकोमा पाँचजना व्यक्तिहरूलाई हाम्रो भन्नु केही पनि छैन। र यस्तो स्थितिमा कसैले रिक्वेस्ट गरेर, अब हामीलाई पनि त्यस्तो खालको कुनै काण्ड पऱ्यो भने हामी पनि रिक्वेस्ट गर्ने हाम्रोमा पनि त्यस्तो सोच आउँछ। हामी सायद कसैलाई गुहार लगाउँछौँ अनि कहीँबाट गुहार पायो भने सायद हामी पनि छिर्छौँ होला, होइन? त्यसले गर्दाखेरि चाहिँ उहाँहरू को को छिर्नुभयो, हाम्रो रिपब्लिकन पार्टीको खोज तलास र अनि यहाँनिर विरोध गर्नुपर्ने कुराहरू उहाँहरूमाथि होइन। हाम्रो कुरा चाहिँ के छ भने उहाँहरूलाई जसरी कोभिड-19 को प्रोटोकल गाइडलाइन सरकारको निर्देशिका ठिकसँगले अनुपालन नगरिकन जुन प्रकारले छिर्न दियो, विशेष गरेर पुलिस डिपार्टमेन्टका उच्च उच्च पदाधिकारीगणले, यो चाहिँ सिक्किमेको लागि सबभन्दा ठुलो समस्या हो। र यसलाई लिएर 7 जुलाई 2020 को दिन सिक्किमको माननीय मुख्यमन्त्री महोदयले पत्रकार महोदयले उहाँलाई जब प्रश्न गर्नुभयो, त्यस बखत सिक्किमको मुख्यमन्त्री महोदयले सिक्किमेलाई बडा दुःख लाग्दो बयान उहाँले दिनुभयो। के दिनुभयो भने हामीले तुरन्तै यो कुरालाई संज्ञानमा लिएर ती व्यक्तिहरू जो जोरथाङमा आइपुगे बङ्गालबाट, उनीहरूमाथि हामी कारवाही गर्दैछौँ। अहिले उहाँहरू क्वारेन्टिनमा हुनुहुन्छ र हामी उहाँलाई सख्त कारवाही गर्दैछौँ। र यो सरकारले गरेको, कसैले गरेको होइन भनेर उहाँले भन्नुभयो। मुख्यमन्त्री महोदयलाई न त राम्रो सूचना नभएको, न त उहाँको इन्टेन्सनै त्यस्तो कि यो कुरा चाहिँ सबैभन्दा पहिला चाहिँ जोरथाङको म्युनिसिपल कर्पोरेसनको चेयरम्यान मिस्टर टिका गुरुङज्यूले पहिलो उहाँले देखेर अनि एकदमै खतरा हुने बुझेर चाहिँ उहाँले आफ्नो कन्सर्न डिपार्टमेन्टको एमइओलाई उहाँले खबर गर्नुभएको रहेछ, रजनी पेगा भनेर। अनि उहाँले तुरन्तै एसडिएमलाई फोन गर्नुभएको रहेछ अनि उहाँको मार्फत चाहिँ उहाँहरूलाई यसरी कस्टडीमा लियो। त्यसले गर्दाखेरि यहाँ हामी सरकारले हामीले गरेको भन्ने कुराहरू यहाँ खोखला अथवा सिद्ध हुन्छ अथवा यो झुट सिद्ध हुन्छ। एक, अब म अगाडि अझै बढ्दै जान्छु। र उहाँले अर्को के भन्नुभयो भने हामीले जुन वान म्यान इन्क्वायरी तथा इन्भेस्टिगेसन कमिटीको निम्ति श्रीमान रिन्जिङ छेवाङ भुटियाज्यूलाई हामीले नियुक्ति गऱ्यौँ। मामला के हो, तिमीले चाहिँ यो राम्रोसँगले इन्भेस्टिगेसन गरेर हामीलाई रिपोर्ट बुझाउनु भनेर हामीले उहाँलाई नियुक्ति गऱ्यौँ भनेर चाहिँ प्रेस रिलिज पनि गर्नुभएको छ। र उहाँले पनि भन्नुभयो 7 तारिकको दिन। अनि उहाँको रिपोर्ट अनुसार चाहिँ यो ठुलो कुरो केही पनि होइन रहेछ, यो चाहिँ खालि मिसकम्युनिकेसनको कारणले गर्दा मात्रै यो घटना घटेको रहेछ। त्यसले गर्दाखेरि यहाँ कसैले सिक्किममा हामीलाई सस्पेन्ड गर्नुपर्छ, उनीहरूलाई एक्सन लिनुपर्छ भन्दा चाहिँ हुँदैन भनेर भन्नुभयो। र हेर्नुहोस्, अब मुख्यमन्त्री महोदयलाई अब हामीले उहाँले जिम्मा लिइसक्नु भएको छ यो कुरा चाहिँ। अब हाम्रो डिजिपी लगायत मुख्यमन्त्री हुन्छ हाम्रो यो विषयमा अब एक्युज पर्सन चाहिँ अब र सर्वप्रथम हेर्नुहोस्, जति नै बादलले सूर्यलाई छेल्छु भन्छ, सूर्यको किरण काहीँ न काहीँबाट धरतीमा परिहाल्छ। र यसमा म मुख्यमन्त्री महोदयलाई, सम्पूर्ण सिक्किमको आदरणीय जनसमुदायलाई, यहाँ हाम्रो पत्रकार सबै बन्धुगणलाई म स्पष्ट पार्न चाहन्छु कि मुख्यमन्त्रीको बयान पनि एकदमै फोस्रो छ। सिक्किमको ठुलो उच्च ओहदामा रहेर सिक्किमको सुरक्षा व्यवस्था सम्हाल्ने व्यक्ति, जसलाई हामी डिजिपी भन्छौँ, उहाँले जुन प्रकारले अब तपाईँको उच्च पदको नोकरशाह भएर सिक्किममा सिक्किमको सरकारले बनाएको कानुन अनि त्यो कानुनको रक्षकको रूपमा जो उहाँ बस्नु भएको छ, उहाँले नै उल्लङ्घन गरेको कुराहरू म आज फेरि पनि यहाँ नयाँ एभिडेन्सको माध्यमबाट ल्याउँदैछु। सर्वप्रथम चेकपोस्टको 1 जुलाईको दिन चेकपोस्टबाट को बाहिर एक्जिट हुँदैछ, को भित्र एन्ट्री हुँदैछ, यसको लेखाजोखा गर्ने एउटा रेजिस्टर हुन्छ, रेकर्ड राख्ने रेजिस्टर हुन्छ। त्यो रेजिस्टरमा 1 जुलाईको दिन स्पष्ट लेखिएको छ, म तपाईँहरूलाई अहिले देखाउँदैछु, स्पष्ट लेखिएको छ। अनि सिरियल नम्बर 65 मा उहाँहरूले खुदै हाइलाइट पनि गर्नुभएको रहेछ हाइलाइटरले। अनि त्यसमा लेखेको छ, पहिला त गाडी नम्बर 628 वेगनार 65 WB कति हो
74S।
74, अलिकति आँखाले भ्याउँदैन है, मधुरो रहेछ। अनि गाडी नम्बर एक्ज्याक्ट चाहिँ 0628, यो इभन नम्बर हो, डब्लुबीबाट आएको इभन नम्बर वेगनार हो यो। एकातिर त्यो दिन 1 जुलाई भनेपछि चाहिँ त्यो दिन चाहिँ कुन चल्छ गाडी? Odd number. यहाँ सबभन्दा पहिला यो कुराको उल्लङ्घन भएको छ। अर्को कुरो, सानो सानो गाडीमा वेगनार जस्तो, अल्टो जस्तो सानो गाडीमा चाहिँ 3जना 4जना अथवा 3जना भन्दा बढी हुँदैन भनेर चाहिँ गाइडलाइनमा छ। त्यसमा उहाँहरू 5जना आएको छ, त्यसमा सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने त्यो उल्लङ्घन भएको छ। 2। अर्को कुरो यहाँनिर स्पष्ट के लेखेको छ भने उहाँहरू कहाँदेखि कहाँ जाने, उहाँहरूको जर्नीको बारेमा लेखेको छ। जर्नी चाहिँ कालिम्पोङ अथवा वेस्ट बेङ्गाल टु सिक्किम जोरथाङ भनेर लेखिएको छ, स्पष्ट छ। यहाँ मिसकम्युनिकेसन भन्ने कुरा सिक्किमको मुख्यमन्त्री महोदयले यो कुरालाई सिक्किमको जनतामा ल्याएर चाहिँ जनतालाई भ्रममा पार्ने कोसिस नगर्नु। सिक्किमको जनताले आज भरोसा गरेर जनमत दिएर हाम्रो सुरक्षा, हाम्रो उन्नतिको लागि ल्याएको सरकार भनेर जनमत दिएको छ। अब म उहाँको प्रत्येक कुरामा म उहाँ झुटो भनेर म यहाँ साबित गर्दैछु, सुन्नुहोस्। र डिजी यहाँ लेखेको छ उहाँहरू को हुनुहुन्छ जोरथाङ जाने भन्दा डिजिपी गेस्ट लेखेको छ। यदि यो म जुन कुरा पढ्दैछु यो फेक हो भने चाहिँ उहाँले कारवाही गर्नु पर्यो। सबभन्दा पहिला यो जहाँबाट सर्कुलेट भएको छ त्यहाँनिर चेतन भट्टराईको जुन आफ्नो फेसबुक पेज छ त्यहाँ स्पष्ट यही चिज छ हेर्नुहोस्, र अहिले सर्कुलेट भएको छ। अनि त्यो अनुसार म भन्दैछु। अर्को कुरा लेखेको छ, अनि उहाँहरूको अर्डर कस्तो छ, भित्र पस्ने पर्मिसन कस्तो छ भन्दाखेरि चाहिँ रिटर्नमा छैन, भर्बल अर्डर बाई डिजिपी। को डिजिपी भनेको? सिक्किमको सरकारले बनाएको कोभिड-19बाट सिक्किमेलाई बचाउनको लागि बनाएको आज गाइडलाइन, कानुन, डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत बनेको सिक्किम सरकारले जारी गरेको नोटिफिकेसनको पनि माथि चाहिँ डिजिपी हो। र डिजिपीले भर्बल अर्डर दिएको कारणले गर्दाखेरि आज डिजिपीको गेस्ट पनि भएको कारणले गर्दाखेरि चाहिँ सिक्किममा ती 5जना व्यक्तिहरू छिरेका छन्। त्यसले गर्दा दोषीको सम्पूर्ण सिक्किमको जन अदालतमा यो कुरा आइसकेको छ अब। र जन अदालतले चाहिँ अब यसलाई के बुझ्ने, दोषीको ती 5जना हुन् या यी सम्पूर्ण कानुनलाई उल्लङ्घन गरेर आज सिधा मेरो गेस्ट हो, उनीहरूलाई चेकपोस्टबाट चाहिँ छोडिदिनु भनेर चाहिँ उहाँले तपाईँको भित्र आउन दिनु भनेर चाहिँ जुन भर्बल अर्डर दिएको छ, दोषी कि चाहिँ उहाँ आउनु पर्यो।
तर हाम्रो हिसाबमा चाहिँ 100% 100% अपराधी दोषी चाहिँ Director General of Police A Shankar Rao पूर्ण रूपले तपाईँको दोषी छ। यस्तो अपराधीलाई सिक्किम सरकार त्यसै बनेको हुँदैन। सिक्किमको जनताले आफ्नो जनमत दिएर बनाएको हुन्छ। त्यो जनमत प्राप्त गरेको सरकारले एसेम्ब्लीमा गएर, क्याबिनेटमा गएर चाहिँ कानुन बनाउँछ। अनि कानुनको सर्जक, कानुन र विधानको निर्माता जनताको सरकारले पनि फेरि त्यही दोषी, त्यही अपराधी व्यक्तिको संरक्षण गर्दै 7 जुलाईमा चाहिँ आज उहाँले बयान दिएको छ। र जब दोषी र अपराधीलाई जसले सपोर्ट गर्छ, जसले सुरक्षा दिन्छ, त्यो चाहिँ अपराधी भन्दा 100 गुणा बढी अपराधी हुन्छ। र आज सिक्किमेले दुःख मान्नुपर्छ यहाँनिर कि हामीले यस्ता तपाईँको दोषी अपराधीहरू कानुनको उल्लङ्घन गर्ने, आज नोकरशाह हैकमबाद चलाउने, समतलबाट आएर हिल एरियाको मान्छेलाई अन्डर एस्टिमेट गर्ने जस्तो व्यक्तिहरूको आज दास भएर चाहिँ सिक्किमको मुख्यमन्त्री बस्नु भएन। यसको लागि चाहिँ सरकार बनाएको होइन सिक्किमले चाहिँ। र हामी डिक्लेयर गर्छौँ, यस विषयमा हामीमाथि कुनै कानुनी कारवाही गर्छ भने यसको परिणाम पनि भोग्न म तयार छु। तर सत्य कुरा के हो हामी पब्लिकमा ल्याउनै चाहन्छौँ, ल्याएरै छाड्छौँ। र यसको भोलिको दिनमा हामी यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउने चेष्टाले हामी अगाडि बढिरहेका छौँ। अस्ति पनि भनेको थियौँ हामीहरूले, हाम्रो पुलिस डिपार्टमेन्टले जुन प्रकारले प्रेस कन्फरेन्स गर्दा जुन जुन भोइस रेकर्डहरू अगाडि प्रस्तुत गर्नुभयो, त्यो गर्दाखेरि बिचरा त उहाँले त कोसिस गर्नुभयो आफ्नोदेखि माथिको आज टाउकेहरूको ठुल्ठुलो उच्च पद अधिकारीहरूको टाउको जोगाइदिने त काम गर्नुभयो, तर जिउ देखाइदिनु भयो। हामी जिउबाट पसेर पनि टाउकोमा पुग्छौँ भनेर हामीले भनेका थियौँ। हामी छोड्नेवाला छैनौँ। हामी टाउकोमा पुगेर पनि टाउकोमा के चल्दैछ, सिक्किमको लागि कस्ता कस्ता षड्यन्त्रहरू हुँदैछ, सिक्किम कति खतरामा पुग्दैछ, हामी पूर्ण रूपले तपाईँको यसको खुलासा गरेरै छाड्छौँ। र हेर्नुहोस्, अब म एभिडेन्सको कुरा गर्छु। त्यो चेकपोस्टमा त्यसरी तपाईँलाई मैले पहिलो एभिडेन्स यहाँनिर प्रस्तुत गरेँ। यसलाई पुष्टि कसले गर्छ? अब यसलाई पुष्टि गर्छ कि डिजिपीबाट सिधा अर्डर भएको हो भनेर। त्यो बिचको जुन जुन अरू कुराहरू सुनाइयो त्यो अति राम्रो ड्रामा हो, त्यो हामीले अस्ति पनि भनेको थियौँ। र त्यसले गर्दाखेरि ड्रामासँग सिक्किमको जनताले यहाँ चित्त बुझाएको छैन। र अब हामी त्यो ड्रामाको पर्दाफास गर्छौँ। एउटा त हाम्रो यो मल्ली चेकपोस्टको रेजिस्टरले यहाँ रेकर्डले हामीलाई स्पष्ट पार्दैछ अनि यसलाई अझै प्रमाण गर्दैछ अर्को एउटा भोइस रेकर्डले, जो मिडिया सँग जोरथाङको मेयर टिका गुरुङ, सरी मेयर होइन चेयरम्यान श्रीमान टिका गुरुङज्यूको बात भएको थियो कि तपाईँले चाल पाउनु बित्तिकै पुलिसलाई इन्फर्म गर्नु भएन भन्ने एउटा गुनासो पनि छ भन्ने। त्यसमा उहाँले सफाइ दिँदै भन्नुभएको छ, म लामो कुरा सबैलाई सुनाउँदिनँ, छोटकरीमा विशेष उहाँले हामीलाई जुन एउटा एभिडेन्सको रूपमा दिनुभएको छ, यहाँ हाम्रो साथीले सुनाउनु हुँदैछ, यहाँले सुन्नुहोस्।
म फर्किनुहोस्, एउटा मान्छे बस्छु भने म आगो लगाएर आउँछु भनेर बसेँ। त्यसपछि त्यो केटा फोनमा एकदम बात मारेको मारेको अर्डर गरे गरे मैले त्यो मान्छे मान्छेसँग गएँ, यो मान्छेसँग अलग्गै बस्छ, यो मान्छे अर्को अलग्गै सदन गएँ। त्यहाँबाट त्यो मान्छे बिकेर आयो, उकालो आएर भन्यो, सर म जानु पऱ्यो, सिक्किममा फर्किन्छु, तिमी थाना के अरे भेटेर जाऊ भन्दा होइन थाना भएर जान्छु भनेर भन्यो। अनि तिमीले कमसेकम पर्मिसन त ल्याएको छ होला नि, लिखित रूपमा ल्याएको छ होला नि भन्दाखेरि लिखित रूपमा छ, कसरी आयो तिमी भन्दाखेरि चाहिँ मलाई डिजिपीले चेकपोस्टमा फोन गरिदियो र अनि आएँ भनेर मलाई उसले जवाब दियो।
हजुर।
त्यहाँदेखि त्यो मान्छे आयो फर्केर आएपछि हामी पनि अब आगो सागो लगाएर फर्केर आयौँ।
टिका गुरुङज्यूले भाइ तिमी यता र उता गर्दैछौ, तिमी साइड लागेर बस भन्दाखेरि होइन हजुर अब म जाने भन्नुभयो। कसले? गौरी शङ्करले। अनि त्यति भनेपछि उहाँले भन्नुभयो पुलिसलाई इन्फर्म गरेर थानालाई इन्फर्म गरेर जानु भन्दाखेरि तिम्रोमा पर्मिसन त छ होला नि, रिटर्न रिटर्न पर्मिसन त छ होला नि भन्दाखेरि छैन हजुर। त्यसो भने तिमी चेकपोस्टबाट कसरी छिर्यौ भनेर भन्नुहुँदैछ। होइन हजुर, हामीलाई डिजिपीले फोन गरिदिनु भयो चेकपोस्टमा, त्यसले गर्दा म छिरेँ भन्दैछ। स्पष्ट छ, गौरी शङ्करले भन्दैछ डिजिपी साहबले फोन गरिदिनु भयो, त्यसले गर्दा हामी जोरथाङ आएको छिरे भनेर भन्दैछ। कसरी सिक्किमको मुख्यमन्त्री महोदयले यो चाहिँ मिसकम्युनिकेसन कारणले गर्दा यो काण्ड भएको भनेर आज उहाँहरूलाई क्लिन चिट दिँदैछ। यहाँ मुख्यमन्त्री अपराधी भयो। अब सिक्किममा अपराधीको संरक्षण गर्ने सिक्किमको मुख्यमन्त्री चाहिँ तपाईँको आज सारा सिक्किमीहरूको असुरक्षाको कारण बन्दैछ। यहाँनिर मैले अस्ति पनि भनेको थिएँ, यस्ता व्यक्तिहरू हुन सक्छ आइपिएस आइएफएसहरू आज बदनाम छ। हिजो मात्र युपीमा घटेको घटना, केही दिन अगाडि युपीमा घटेको घटना हेर्नुहोस्। ती नोकरशाह आइपिएस आइएफएसहरूकै कारणले गर्दा र एक दुईजना नेताको कारणले गर्दा युपीमा खुल्लम खुल्ला तपाईँको त्यही पुलिसको कन्स्टेबलहरू विभिन्न ओहदामा भएको पुलिसकर्मीहरूलाई दिउँसै हत्या गर्ने व्यक्ति चाहिँ हत्यारा चाहिँ 4-5 दिन चाहिँ खुल्लम खुल्ला घुमे। कसरी घुमे भन्दाखेरि चाहिँ पोलिटिसियन र ती नोकरशाहहरूले संरक्षण गर्दाखेरि भनेर आज विवाद आइरहेको छ। त्यसले गर्दा सिक्किमे जनसमुदायले जस्तो देखिन्छ त्यस्तो विश्वास नगर्नुहोस्। हुनसक्छ पोलिटिसियन र आज यी नोकरशाहहरू आपराधिक कतिवटा कुरामा तपाईँको अर्गनाइज क्राइम गर्दैछ, सङ्गठित अपराधी बनेर जाँदैछ सिक्किमभित्र। त्यो पनि आज सिक्किम एउटा चाइनासँग, आज चाइनाको जुन एग्रेसनबाट जाँदैछ हिन्दुस्तानमाथि, उसको सँग बोर्डर जोडेर बसेको एउटा राज्य हो भारतको यो। र यसरी तपाईँको नोकरशाहको मन परी र सरकार पनि जोग्छ भने सिक्किममा कुनै पनि दिन तपाईँको टेरोरिस्टहरू पस्न सक्छ। चाइनाले पठाएको तपाईँको गुप्तचरहरू, उसको एजेन्सीहरू पस्नु सक्छ। हिन्दुस्तान सुरक्षित छैन, न सिक्किमे सुरक्षित छ। त्यसले गर्दाखेरि यसको लागि म एउटा आह्वान गर्न चाहन्छु, केन्द्र सरकारको र एजेन्सीहरू, इन्टेलिजेन्स एजेन्सीहरू, एसआइबीको एजेन्सीहरू कहाँ हुनुहुन्छ, के गर्नुहुँदैछ? र म आह्वान गर्छु राज्यपाल महोदयलाई यहाँबाट झट्टैभन्दा झट्टै धेरैवटा मेमोरेन्डम त हामी चढाउँछौँ, तर राज्यपाल महोदयकोबाट कुनै त्यस्तो खालको काम भएको छैन। म अब मिडियाको माध्यमबाट उहाँलाई आह्वान गर्छु कि अति शीघ्र जुन सरकारले कमिटीको माध्यमबाट उहाँले जुन आज यहाँ कारवाही गर्यो, जुन कारवाहीदेखि सिक्किममा चित्त बुझेको छैन र केन्द्र सरकारसँग करस्पोन्डेन्ट गरेर झट्टै केन्द्रको अधीनमा एउटा जाँच आयोग अथवा जाँच कमिटी गठन गर्न लगाएर चाहिँ तलदेखि माथिसम्मै अनि सरकारसम्मै 7 तारिक मुख्यमन्त्रीको बयानलाई पनि लिएर चाहिँ यहाँनिर एउटा जुडिसियल इन्क्वायरी हुनुपर्छ भन्ने हामी राज्यपाल महोदयलाई माग गर्दैछौँ। र म अझ अगाडि बढ्छु। र यहाँनिर तपाईँले सुन्नुभयो कि टीका गुरुङज्यूले स्पष्ट भन्नुभएको छ, डिजिपीले फोन गरिदिएर हामी छिरेको। चेकपोस्टको रेजिस्टरमा स्पष्ट लेखेको छ डिजिपीको गेस्ट हो, भर्बल अर्डरमा आएको। त कुन कारणले गर्दा यहाँ मिसकम्युनिकेसनलाई आधार बनाएर उहाँहरूले आज सिक्किमको जनतालाई अन्याय गर्दैछ अनि दिउँसै आँखामा खुला पार्दैछ, आँखामा धुलो झोक्दैछ। त्यो पनि ठिक छ, पुलिस लेभलबाट मात्रै गर्यो, डिजिपी लेभलबाट मात्रै यो तपाईँको दबाउने चेष्टा हुँदैछ, मामला रफा दफा गर्ने चेष्टा हुँदैछ भने हामी थियौँ खोज्ने, तर मुख्यमन्त्री नै लागेर सिक्किम सरकार नै लागेर आज यस्ता अपराधीहरूलाई संरक्षण दिन्छ भने सिक्किमको कोही पनि अब सुरक्षित छैन। हेर्नुहोस्, यसमा म अब अर्को कुरा ल्याउँछु। यो मैले मेरो आफ्नै कुरा अथवा मेरो आफ्नो रिसर्च अनुसार भनेको कुरा होइन। यो एकजना सिक्किमको वरिष्ठ अधिवक्ता को आफ्नो फेसबुक पेजमा लेखिएको कुरा म तपाईँलाई भन्दैछु। उहाँले पोस्ट गरेको कुराहरू म बताउँदैछु, आज भाइरल भइरहेको छ। त्यो के हो? आज सिक्किमको डिजिपी मात्र होइन, सिक्किमको चिफ सेक्रेटरी अनि सिक्किमको राज्यपालसम्म पनि भोलिको दिनमा प्रश्नको घेरामा आउन सक्छ भनेर त्यहाँ दिएको छ। अनि यसमा म हजुरलाई भन्दैछु, यहाँ प्रमाण पनि पाउनुहुन्छ।
उहाँ अधिवक्ताले के लेख्नु भएको छ भने सिक्किममा जो डिजिपी हुनुहुन्छ, आइपिएस, केही आइएएस, यिनीहरू चाहिँ चाइनाबाट काँचो सुन सप्लाई गर्ने स्मगलर हो। अनि उताबाट चाहिँ फेरि यस्तो खालको सिचुएसनमा त तपाईँको जतिजनाले त्यो ड्रग्सलाई होइन गलत प्रकारले प्रयोग गर्छ, ड्रग्स एब्युज हुन्छ, ड्रग्स त्यहाँदेखि ड्रग्स एडिक्ट हुन्छ हाम्रो भावी पिँढीहरू र बर्बाद हुन्छ भविष्य। यस्तो डरलाग्दो हाम्रो आउने पिँढी नै हत्या गर्ने खालको जुन तपाईँको ड्रग्स ओसार पसार गर्ने काममा चाहिँ डिजिपीको पनि हात छ। अनि पछाडि हामी त्यसको पछाडि सिएसलाई पनि तान्छौँ, अनि त्यसको पछाडि राज्यपाल पनि यो क्वेसनको घेरामा हुन्छ भनेर त्यो अधिवक्ताले आफ्नो पेजमा नाम यहाँ तल पढेर सुन्नुहुन्छ, पुरा पढेर सुन्नुहोस्।
नाम के होला अधिवक्ता?
यो म पढेर सुनाउन गइरहेको छु। उहाँ अधिवक्ताको नाम छ याङजी पिनासा। उहाँ लेख्नुहुन्छ, हो रियल एकाउन्ट, हिजो गान्तोकमा डिजिपीलाई चोर लेखेको मेरो पोस्ट
पहिला
योभन्दा पहिलाको पोस्टमा जाँदैछु। याङजी पिनासा अधिवक्ता 6 जुलाई 7:40 पोस्ट गर्नुभएको रहेछ। गोल्ड एन्ड ड्रग्स, गौरीशङ्कर गुप्ताको ट्राभल हिस्ट्री डिजिपी शङ्कर राव चोरलाई मात्र थाहा छ। दुवैजना सिक्किममा डरलाग्दो बिजनेस पार्टनरसिप। डिजिपी शङ्कर रावले चाइनाबाट छिराएको काँचो सुन मल्ली चेकपोस्ट हुँदै सिक्किम बाहिर अहिलेसम्म कति केजी पठाइसक्यो अनि गौरीशङ्कर गुप्ता मल्लीबाट अहिलेसम्म कति टन ड्रग्स सिक्किम छिरायो त्यो पनि दुवैजना नै जान्दछन्। यी दुवैजनाको बिजनेस पार्टनरसिपमा कति सौ करोड सालाना कमाइ छ त्यो पनि दुईजनालाई मात्र थाहा छ। यसैले बार बार अब ड्रग्स फ्री गराई सिक्किम एन्टी ड्रग्स एक्ट उडाउनु पर्छ, सरकार रेभेन्यू जेनेरेट हुन्छ अनि ठुला ठुला पुलिस अफिसरहरू र बिजनेसम्यानको सिक्किमबाट धन्दा बन्द हुनेछ। यो उहाँको पहिलो पोस्ट थियो। त्यहाँदेखि बादमा 7 जुलाईमा यो पोस्टको धेरै चर्चा भइसकेपछि
यसमा म अलिकति कम्प्लिट गरिरहेको छु। यो जब उहाँले गरेपछि के भयो, हामीले पनि वेट गऱ्यौँ कतै बा यो होइन अब जसलाई आरोप लाग्दैछ उहाँले प्रतिक्रिया जनाउनुहुन्छ भनेर हामीले पर्ख्यौँ। आज 4 दिन भयो तर आजसम्म कुनै प्रतिक्रिया छैन। जसरी मदर सिक्किमले यी कुराको खुलासा गरेका थिए, यसमा डिजिपीको हात छ यो 5जना छिर्नमा भनेर, अनि यसमा सिएसको पनि हात छ, उहाँको पनि उनीहरू चाहिँ आफन्त रिलेटिभ्स भन्नुभएको थियो। आज मदर सिक्किमलाई कुनै प्रतिक्रिया गर्न सकेन। बरु त्यसको आधारमा उहाँले सरकारले मिटिङ गठन गरेर डिजिपीलाई एक्सप्लेनेसन माग्नुभयो र एउटा इन्क्वायरी कमिटी गठन गर्नुभयो। भनेपछि मदर सिक्किम भनेको चाहिँ यो धरतीको पुत्र, धरतीको मतलब हाम्रो आमा बोलेको त्यो चाहिँ है। र यो याङजी पिनासा पनि यही तपाईँको सिक्किमको छोरी बोल्दैछ। अब